के हो?
मान्छेले 6 बजी पुग्नु भनेको होइन?
गाडी अहिले कति बज्यो?
अँ। घडी नै नहेरी भिडियो बनाइबस्नुहुन्छ अनि।
साथीहरू, आमाको चाहिँ ढाड हल्का दुखेको छ अनि दुखेको कारणले गर्दाखेरि गाह्रो छ।
अप्ठ्यारो भयो भने दुख्छ नि, फेरि अप्ठ्यारो भयो नि।
तान्छ आमाले त कति साह्रो साह्रो दुखेको त
दामी छ है। गुड मर्निङ साथीहरू, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। मेरो छोरी छोरो त उठेको पनि छैन होइन?
कुन त माथि उसलाई हाल्नु भेना लगाउने अगाडि कुदाउँछ।
ए किन कुदाउनु? कति बज्यो?
अनि 6 बजी होला नभए।
छैन 6 बजेको, यति चाहिँ 6 बजेको छैन नि। ल अब मेरो छोरी, छोरीको मामु र बोजू चाहिँ आमा चाहिँ काठमाडौँ जान आँट्नुभएको हाम्रो ताप्लेजुङबाट प्लेनमा फर्स्ट टाइम। साथीहरू, हाम्रो ताप्लेजुङमा पनि प्लेन उठ्छ नि त।
यो अचार हालौँ त लिएर
अब म पुन्टे गाडीलाई स्टार्ट गर्छु। अनि आमाको लागि त्यो बस्ने ऊ पनि रहेछ होइन। आमा सिरानी बोक्नु भएको, बोजूलाई एउटा पिरा ऊ ल्याइदिनु छोरी मुढा।
किन अब जाने होइन?
म एकछिन यसलाई हावा खाइदिन्छु क्या आमा, धुवा नै धुवा छ, के अरे ऊ नै ऊ छ होला। लक्षण सुन्नु, यो एकछिन खुल्ला बनाउनु पऱ्यो। मेरो क्यामेरामा पनि के लागिरहेको छ यार। आज फ्राइडे, छुट्टीको दिन। नानीहरूलाई पुर्याउनु जान्छु म अब सुकेटारबाट फ्लाइट हुन्छ होइन। हाम्रो सानो टोइनेटर विमान आउँछ, सुकेटारबाट फ्लाइट हुन्छ। अनि माथि भान्जी र दिदी पनि रेडी भइसक्नु होला, भेना पनि। जम्मा जाने 5जना काठमाडौँ डाइरेक्ट अहिले सजिलो छ नि त।
ऊ चाहिँ निकालेकै छैन मान्छेले 6 बजी पुग्नु भनेको होइन?
के हो? गाडी अहिले कति बज्यो?
अँ। घडी नै नहेरी भिडियो बनाइबस्नुहुन्छ अनि।
ए 5:41 भएछ।
अनि
5:41 साथीहरू, 5:41। अब म खै मेरो मोजा पनि पो फाल्दैछ त बुढीले त। रक्षा
ऊ पनि हाल्नु पर्ने थियो, सुई पनि त आमा भान्जी लगायो।
छोरी माङलाई ढोगेर आउनु त्यहाँ गएर लु। अनि त्यस पछाडि अब जाने, म गाडी पनि निकालिहाल्नु पर्ने भयो क्या, ढिलो लास्टै भयो। मोजा सोजा रहेन रहेछ, मोजा बिना जुत्ता लाउँछु। गेट पनि खोल्नु पर्ने भयो। फुल चाहिँ मार्छ होला। ला के थियो यहाँ? यहाँ राखिदिएको छ दिदीले। यो बाल्टीहरू, चारोको बाल्टीलाई लगेर भित्र राख्नु पऱ्यो यतापट्टि। मोबाइल बोकेको, चार्जरहरू बोकेको।
सानो मोबाइल खै?
आमाको मोबाइल कहाँ राखिदिएको छु?
सानो मोबाइल त सानो मोबाइल यहीँ हालिदिएँ, यहीँ हालिदिएको छु। ठुलो सानो
सब थोक रेडी भइसक्यो, म पनि रेडी भयो। त्यो झक्केर कराउँछ मेरो बुढी आमालाई साह्रो परेको बेला उचालेर लगाउन। साथीहरू, आमाको चाहिँ ढाड हल्का दुखेको छ अनि दुखेको कारणले गर्दाखेरि गाह्रो छ। अह तिनीहरू या यस्तो साह्रो परिरहेछ आमालाई चाहिँ ढाड दुखेर।
भेनालाई अलि अगाडि गएर आउँ गर्दैछन् भन्नु नि। अस्ति त अनि हामी बोर्डिङ पास त्यत्तिकै गरेको त अनि।
मैले त्यो उयोहरू देखिदिनँ हौ।
नागरिक त दिनु भएन, पैसा चाहिँ दिनु
अँ दिएको छुइनँ, पैसा मात्रै दिएँ। नाइर त मैले कहाँ राखिदिएँ साथीहरू। अब ए यहाँ रहेछ आमा, यतापट्टि।
मम्मी उहाँ म यता बस्ने कि अहिले उहाँ माथि दिदी हो कि भान्जीको बस्नुहुन्छ? होइन त्यहीँ बस्नु, अँ ती छेउमा बस्नु न मिलेर।
उतापट्टि छ आमा, हो त्यहाँनिर समाउने चाहिँ आमालाई, आमाको ढाड दुखेर।
कहाँ छ मोबाइल? ए मामुले लगाउनु त हुन्छ बोजू, के छ उहाँ माथि सुई हाल्नुपर्छ
यो उयो नै भएको छैन।
पछाडि अर्को ढल्किने छ नि यो छोरी हाम्रो।
होइन हौ, हिजै व्यवस्था गरेको।
यो निकाल्नु पर्यो नि त।
साथीहरू यति हतार हतार भयो नि आज ढिलो उठेर, एकदम ढिलो उठ्यो। 6 बजी सुकेटार पुग्नै पर्ने अरे। मेरो बुढीले चाहिँ अब मेकअप पनि गरेको छैन अरे, सुगरको औषधि पनि खाएको छैन अरे।
तातो छ क्या एकछिनमा खान्छ। सुगर
आमा त्यहाँनिर बसिराख्नु भएको छ, आमालाई चाहिँ ढाड दुखिरहेको छ क्या, ए सुगर अरे थाइरोइडको।
सुगर खोइ त मम्मी बोजू।
नाइर त यहाँ छ, यो गोजीमा छ हेर त। अनि आमा आज चाहिँ म पुक्क पर्दिनँ है।
आज त राम्रो भयो।
आयो साथीहरू, म पुक्क परेँ अरे आमालाई। आधी मासु भएको छ अस्ति चाहिँ बेलुका। मलाई राति 12 बजी उठाउनु भएको थियो क्या।
मेरो ब्याग ल्याएँ त अब त्यत्रो उठ्छ यहाँ, यहाँ त अट्दैन।
म पछाडि हालिदिन्छु ल यो म मिलाएर पछाडि ब्याग हाल्नु जानुपर्ने भयो।
खुट्टामा मिलाएर हाल्नु त ल।
म त हतारबाट जताततै खानिदिएको नि फेरि।
ल साथीहरू, हामी आइपुग्यौँ तमोर हस्पिटल। तमोर हस्पिटलमा आमाको दुखाइ कम गर्ने सुई हान्ने, आमाको एउटा सुई हान्ने। अस्तिकै चाकमा हान्नु फेरि, अस्तिकैपट्टि
हुन्छ हुन्छ।
एउटा सुई हान्नुपर्ने भयो।
कति धेरै पानी हो यो, कहाँको उयो?
ट्यापै त हुन्छ त नि पानी भनेको त। तल किचेको छ होला नि बोतल।
चिसो। होइन हौ, आजकल त ट्याप्पै दिन्छ हौ।
ए फिर्ता पनि ल्याइदिनु भएको पर्ने थिएन नि।
थोरै कोल्टे पर्नु सक्नुहुन्छ?
अँ सक्नुहुन्छ।
अप्ठ्यारो हुन्छ।
अँ लाउनु पर्ने भयो सुई। बोजूलाई सामान छोरी
कोल्टे पर्नु ल।
हल्का कोल्टे परेर
हजुर सक्नु। तपाईँलाई अप्ठ्यारो भयो भने दुख्छ नि फेरि, अप्ठ्यारो भयो नि।
थाम्छ आमाले त कति साह्रो साह्रो दुखेको त थाहा नै थियो। त्यो अलिअलि सुई हान्दा दुखेको थियो।
दुखेन है? होइन, अप्ठ्यारो भयो हुन्छ भनेको नि। थोरै
छोरी बोजूलाई उ गर न त्यहाँनिर समात त।
थोरै अझै माथि सार्नु खानु।
हो त्यतापट्टि चाहिँ हान्नु पर्ने भयो सुई। हुँदैन नि। फाइनली साथीहरू हामी आइपुग्यौँ सुकेटार एयरपोर्ट। सुकेटार एयरपोर्ट चाहिँ हाम्रो यस्तो छ। आमालाई त्यहाँ बोजूलाई सहयोग गर्नु न छोरी निकाल्नुलाई। फाइनली साथीहरू एयरपोर्टमा। वाउ, अब यो ए पर पुगेर चाहिँ रन हान्ने रहेछ नि त।
ऊ त्यो पर पुग्यो। लास्ट।
पुन्टु साथीहरू, म चाहिँ नानीहरूलाई सुकेटार एयरपोर्टबाट प्लेन उडाएर घरमा आइसकेँ। मेरो छोरो उठेको छ कि छैन थाहा छैन। मेरो राजालाई त्यहाँनिर टल्काएर राखिदिएको थिएँ। आज म राजालाई धुनु पनि जान्छु। अब पुन्टेलाई यहाँ बाहिर राखेर छु, पुन्टे गाडीलाई भित्र ल्याउँछु। एक्लै छु अनि मेरो छोरो माथि सुतिरहेको छ होला, उठेको छैन होला। छोरोलाई उठाउँछु अनि खानासाना बनाएर खाना बाबा र छोरो मात्रै। आज मेरो धेरैवटा काम छ, बाहिर जानुपर्ने, प्लस सरसफाइ पनि गर्नुपर्ने छ। अब नानीहरू, छोरी, बुढी, आमाहरू काठमाडौँ गइहाल्नु भयो। अब मेरो एक्लै घरमा बिजोग हुने पऱ्यो। दुई चार दिन पछाडि त आइहाल्छन् आउनु त त्यसो त। ल साथीहरू, अहिले एकछिनमा भेटौँ। अब आज म के के बनाउँछु, खानाहरू के के बनाउँछु त्यस पछाडि भेटौँला है त। साथीहरू, मैले गाडीलाई पनि मिलाएर राखिसकेँ। अनि यहाँनिर मेरो छोरीले रातभरि लगाएर बनाएको अचार होइन, प्लेनमा चाहिँ लानु दिएन साथीहरू, घिउ पनि लानु दिएन। घिउहरू यिनीहरू छ सबै थोक होइन। अनि यहाँनिर छ अचारहरू। अब यो चाहिँ फेरि उमा पठाइदिने हो यो अचारहरूलाई चाहिँ। के भन्छ त्यो कुरियर गरेर पठाइदिनु पऱ्यो। अनि एक दुईवटा त लानु दिएछ, सुँगुरको अचारहरू चाहिँ लानु दिएन रहेछ। यो चाहिँ भेनाले बनाइदिनु भएको अचार रहेछ। अनि यहाँनिर थियो मेरो छोरीको लागि बनाइदिएको यो अचार पनि। अचार जति कुनै पनि लानु पाएन रहेछ मेरो छोरीले, एउटा मात्रै लानु पाएछ अचार। अनि यहाँनिर के के छ, यहाँ अरू घिउहरू पनि यिनीहरू रहेछ। अब यो लगेर राखिदिन्छु भित्र। लानु नदिएपछि त प्लेनमा त हुन पनि प्लेनमा रिस्क पनि हुन्छ, अचानक लिक भयो भने गाह्रो हुँदो रहेछ, त्यही भएर पनि दिएन साथीहरू। यो राखिदिन्छु म यहाँनिर। घिउहरू चाहिँ भोलि पठाइदिने हो कुरियर गरेर। अब राखिदिन्छु म यो। छोरो, मेरो छोरो उठेको छैन पक्का पनि यत्रो बेरसम्म। अब छोरोलाई उठाउँछु अनि खानासाना बनाउनु पऱ्यो। आज एक्लै किचनमा एक्लै काम गरिदिने हो। बुढी र छोरी काठमाडौँ, आमा पनि काठमाडौँ, भान्जी दिदीहरू काठमाडौँ। अनि यो पाल पनि उडाउनु पर्ने थियो, झिँगाले हगेर ध्वस्त बनाइदिन्छ। पहिला पाल उडाउँछु, त्यस पछाडि भेटौँ साथीहरूलाई एकछिनमा। अब किचनमा एक्लै एक्लै भए पनि काम गर्नुपर्ने भयो। पाल उडाइदिनु पऱ्यो पहिला। साथीहरू, आज मसँग चाहिँ छ ड्रागन फ्रुट। यो चाहिँ झापाबाट मगाएको। यो मैले फ्रिजमा राखेको थिएँ, यत्तिकै राख्दा त बिग्रिन्छ जस्तो छ साथीहरू फ्रिजमा पनि। हेरौँ, यसलाई काटेर खाने हो आज बिहान बिहानै, कस्तो छ ड्रागन फ्रुट। वेट है साथीहरूलाई, वेट। मैले क्यामेरालाई यसरी राखेँ यसलाई। वाउ वाउ त वाउ साथीहरू, तपाईँले त देख्नु भएको छैन है। यस्तो छ ड्रागन फ्रुट, हेरिदिनु त। अह दामी छ है।
लास्टै चिसो यार फ्रिजले। गर्मीको बेला चाहिँ मजा आउँदो रहेछ यार फ्रिजमा राख्ने। अनि साथीहरू अरूले त तासेर जुस बनाएर खानुहुन्छ र मैले चाहिँ यत्तिकै बोक्रासँगै खानुको मजै फाल्टै हुन्छ क्या। गम गमी खाएँ, गम गमी खाएँ साथीहरू। अब दुध अनि यहाँनिर मैले चाहिँ घिउ पनि खाँदैछु। आज चाहिँ घिउ छ, यहाँनिर दुध छ अलिकति। अनि मैले खानाहरू रेडी गरिसकिहालेँ। अब नानीहरू पनि छोरी बुढीहरू पनि काठमाडौँ पुग्नै आँट्यो होला। अब भान्जीहरू गएर फोन गर्छन्। अब एकछिनमा फोन गरिसके पछाडि छोरीलाई कस्तो अनुभव भयो सोध्नुपर्ने छ कि, प्लेनमा फर्स्ट टाइम चढ्नेहरू पनि छन् नि त, त्यही भएर। हजुर
ए
हेलो,
ए पुग्यो है पुग्यो।
ए कति छिटो पुगेको अनि? छोरीलाई देऊ त, छोरीलाई।
कस्तो राम्रो टावर छ त, कस्तो भयो?
ल साथीहरू पुगेछन्, खुसी लाग्यो एकदम। एयरलाइन्सको उमा राम्रो छ, मजाले गइहाल्छन् नि। अब म छोरीलाई फोन गरेर सोध्छु ल साथीहरू, छोरीलाई त होइन बुढीलाई नै फोन गर्नु पऱ्यो। अनि के भन्दो रहेछ छोरीले चाहिँ, छोरीलाई अनि फुपूलाई कस्तो भयो। यहाँ टावर हाम्रो यहाँभित्र राम्रो नआएको होला हौ। बुढीले फोन के भन्छ छोरो? हेलो, ए
पुग्यो।
ए राम्रो पुग्यौ?
अँ, यहाँ लेन हुँदैछु।
ए लेन हुँदै गरेको?
अँ।
ए अझै लेन भइसकेर निस्केको छैन?
निस्केको छैन, अब यहाँ घुमाउँदैछ।
ए ल, कस्तो भयो यात्रा, राम्रै भयो?
राम्रो त हुँदैन नि, अब कराएर मार्दो रहेछ, कान दुखेर यहाँ कान टालेर दुखेर छेडिनु आँट्यो।
ल हो र?
हैरान हुँदो रहेछ नि, तर जस्तो यो सानो भएर होला आवाज धेर आउँदो रहेछ नि त यहाँ।
ए हो र?
यस्तो दुखेर आमाको पहिला यहीँदेखि चढ्दा दुखेन भन्छ, यहाँ के पो रुवा पो पछि गयो कि क्या भन्दैछ।
ए भित्र कानमा रुवाहरू छिरो कि बा?
रुवा बसेको होइन दुखेको। होइन, अब दुखेको त्यति
ए ल, अहिले बाहिर निस्केपछि फोन गर्नु नि, म छोरीलाई पनि छोरीसँग बोल्नु छ।
दुख्यो। ल ल ल, तेरो भाइ उठ्यो, स्कुल जानुलाई ढिलो हुन्छ है, 9 बजी नै पो लाग्छ।
कति छिटो पुगेको? मैले यहाँ घरमा आएर खाना मात्रै पकाइसक्दैछु।
1 घन्टामा।
अँ हौ, कस्तो तुफान है।
ल राखेँ ल, अहिले गर्छु।
ल ल साथीहरू मजाले पुगेछन् नानीहरू पनि आनन्दले। प्लेन साह्रो करायो भन्दै थियो बुढीले चाहिँ, अब अलिअलि त कराइहाल्छ किनभने सानो विमान हो होइन, सानो विमान त कराइ नै हाल्छ, थोरै थोरै आवाज त आउँछ। अस्ति म पनि एउटा फर्स्ट टाइम प्लेन चढेको थिएँ अस्ति होइन, मेरो पनि कान चाहिँ टालिएको थियो, तर त्यस्तो धेरै चाहिँ आवाज आएको थिएन, आवाज सुनिएको चाहिँ थिएन भनौँ न। ल साथीहरू एकछिनमा म छोरीलाई फोन गर्छु अनि छोरीको एक्सपिरियन्स कस्तो भयो प्लेनमा अनि त्यो पनि म हजुरलाई सेयर गर्छु है त। साथीहरू बाहिर चाहिँ यस्तो धेरै घाम लागिरहेको छ नि, आमा मेरो अनुहार हेर्नु त टिलिलिली टल्किरहेको छ घामले। अनि मेरो राजालाई चाहिँ, मेरो राजा भन्दा पनि बुढीको राजालाई चाहिँ मैले यस्तो तरिकाले सफा गर्न आँटेको, हल्का माथि माथि सफा गरिदिने किनभने बाहिर बाहिर धुलो लागेको छ नि त। यो धुलोलाई भरे हिलो पुरै जाने गरी चाहिँ म भरे नै धुन्छु। राजालाई टिलिक्क बनाउनु पऱ्यो, बाहिर बाहिर पुसेर भए पनि धुलै धुलो छ। ओह, यो रुमाल पो गर्नु छ क्या हो। राजालाई यति नै टल्काउने साथीहरू, अलिअलि धोइहालेँ होइन, यति भएपछि त भइहाल्यो नि। लिया घामले हेरिदिनु न साथीहरू, यस्तो टिलिलिलिली टल्किरहेको छ घामले कालोमा होइन। यहाँ आउँदा पनि अलिअलि चाहिँ पुस्नु पऱ्यो, थोरै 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 यता पनि पुसिदिने हो होइन। यति भएपछि भइहाल्यो नि। अब पर लगेर मजाले धुन्छु। आज त मैले ल्याम्बोर्गिनीलाई पनि धुनुपर्ने छ क्या। ल्याम्बोर्गिनी हेरिदिनु न, फोहोर कत्रो धेरै छ ल्याम्बोर्गिनीमा, म तपाईँहरूलाई देखाइदिन्छु जुम गरेर। हेरिदिनु त, अब्बो यति धेरै फोहोर छ ल्याम्बोर्गिनीमा। राजाको पनि यहाँ मुनिबाट त अत्याधिक फोहोर छ नि। वाउस, यत्रो धेरै हिलो हिलो छ। अब यो हिलो चाहिँ एकैचोटि भरे लगेर ठुलो मेसिनले पानी हानेर धुने हो साथीहरू। चिटिक्क बनाउँछु मैले। घिउ खारेको, चौरीको घिउ ल्याएको थिएँ यहाँ, घिउ खारेको, घिउको सेन्ट डेन्जर आइरहेको छ क्या, हेरिदिनु त। यो चाहिँ चौरीको घिउ साथीहरू, घिउ खारेको, यसको सेन्टै अलिक अर्कै टाइपको बनिरहेको छ क्या, पुरानो थियो कि क्या, के बसिरहेछ हौ। ल साथीहरू, अब नानीहरू पनि काठमाडौँ पुगिहालेछन्, छोरी, आमा, दिदी, भान्जीहरू सब मजाले नै पुगे, किनभने आनन्दले पुगे होइन। ताप्लेजुङबाट काठमाडौँ नजिकै रहेछ, जम्मा 1 घन्टामा पुगिहाल्दो रहेछन्। ल साथीहरू, अब म डाइरेक्ट छोरीलाई एकैचोटि फोन गरेर सोध्छु ल, छोरीको एक्सपिरियन्स कस्तो भयो। छोरो, मामाहरू पुग्नु भएछ है काठमाडौँ, दिदीहरू। यहाँ साथीहरू मैले छोरीलाई फोन गर्दैछु, छोरीले फोन उठाउँछ उठाउँदैन है, किन उसले त साइलेन्ट पो बनाउँछ, फेरि प्रायः साइलेन्ट बनाउँछ, उठाउँदैन छोरीले फोन उठाउँदैन। छोरीको फोन प्रायः साइलेन्ट राख्छ मेरो छोरीले फोन नि, किन साइलेन्ट राखेको राखेको। ए छोरी नराख्न साइलेन्ट बनाउने बन्दै मान्दैन। साथीहरू छोरीको फोन चाहिँ साइलेन्टमै रहेछ, अब उसको मामुलाई नै फोन गर्नु पऱ्यो। निस्किसक्यो होला प्लेनबाट सायद, अनि त्यस पछाडि मलाई फोनै गर्छन् होला। अब छोरोसँग माम खाने हो, आउनु भयो माम खाउँ। अब बाबु र छोरो अलिअलि माम खाने, माम खाएर म छोरोलाई स्कुल पुऱ्याउनु जानु पऱ्यो साथीहरू। स्कुल पुऱ्याएर आएर मेरो त उयो फेरि सरसफाइ यति धेरै काम छ होइन, काम गर्नुपर्ने हुन्छ। एकछिनमा भेटौँ म खाना खाँदा है त। ल साथीहरू, अब हामी दुईजना मात्रै आज, बाबा र छोरो मात्रै। मामु छोरी दिदी र आमा चाहिँ बोजू, छोरीको बोजू चाहिँ काठमाडौँ पुगिसक्नुभयो। हामी यस्तो खाना खाँदैछौँ आज। मामुहरूलाई पनि देखाइदिउँ न होइन भरे। मामु हेर त, तिमीहरूलाई एकदमै मिस गरिरहेछौँ हामी चाहिँ, यस्तो मिस गर्दै यस्तो खाना खाँदैछौँ होइन छोरी? ए छोरो, छोरी दिदीलाई पनि मिस गर्दै यस्तो खाना खाँदैछौँ। मैले थोरै अचार लिएको छु, अनि यहाँनिर खाना थोरै, यहाँ दुईवटा काँक्रा, काँक्रा खाने भए चाहिँ यस्तो छ। सब्जी केही पनि बनाएन, अघि म अलिकति ढिलो म माथि गएर आउनुको लागि पनि नानीहरूलाई के अरे मामुहरूलाई पुर्याउनुलाई। अनि यहाँनिर चाहिँ हाम्रो चिकनमा रस हालेको छु मैले, यस्तो खाले छ, कतिको मिठो छ छोरो?
मिठै छ।
मामुलाई के भन्नु छैन? के भन्नु छैन? मामु नहुँदा त लास्टै मिठो खाना खानु पाइयो भनेर भनिदिनु न। आयो अब मामु तर दुई चार दिनमा आइपुगिहाल्नुहुन्छ मामु होइन। अनि फेरि सधैँ जस्तै मिठो मिठो खाना बनाएर दिइहाल्छ बुढीले हामीलाई। म त खाना पनि रुचिरहेको छैन आज। खाजा मैले त के खानु, त्यो एउटा ड्रागन फ्रुट खाएँ। अब त बाहिर निस्किसक्यो होला त, फोन गर्दैन नि त। साथीहरू बाहिरको मौसम यस्तो छ। अनि म फेरि बुढीलाई फोन गर्दैछु, बुढीले फोन उठाउँछिन् होला, एकछिन बुढीसँग गफ गर्ने अनि गफ हान्ने हो। ए व्यस्त छन् कि क्या हो? घरमा एक्लै।
हेलो।
हेलो, कता हो, के गर्दै?
कहाँ हो? यहाँ गाडीमा कुदेको कुदेकै छु ल, कहाँ जाने कता कता खोज्दै यहाँनिर। रमाइलो हुँदैछ यहाँ हामीलाई घुमेको घुमेको छु।
भोक लागिसक्यो होला होइन?
भोक लाग्यो भने आमालाई त साह्रो भोक भइसक्यो होला।
ए ल नि छोरी खोइ, छोरीलाई दिइहाल त, छोरीको फोन त साइलेन्ट हुँदो रहेछ, त्यो साइलेन्ट नबनाऊ भन न छोरीलाई मोबाइल।
ल ल, यही मैले बोकिरहेको छु, किन अहिले गर्नु पर्यो हौ छोरीलाई त भरे गर्दा हुँदैन।
अहिले गरिहाल्ने नि म त।
ल ल, यहाँनिर न।
उसको मामु चाहिँ रिसाउँदैछ साथीहरू। अब छोरीलाई फोन गर्छु, टक्क छोरीलाई फोन गरेर एक ट्रिप बोल्ने। अनि काठमाडौँ सहर हेर्दा लाग्छ रहर छोरी।
हजुर।
अनि कस्तो फिल भइरहेछ
अहिले त कस्तो पनि भएको छैन।
हो र? ए अनि अब अहिले कहाँ गएको?
अब अहिले होस्टेल जान आँटेको, तर खै अङ्कलले केही चाहिँ देख्नु हुँदैन रहेछ।
ए हो र?
ए होइन
ल।
ए ल ल ल, अब अरे होस्टेल छ पुगेर फोन गर्नु ल।
ल।
साइलेन्ट नबनाऊ मोबाइल चाहिँ।
ल।
ल ल साथीहरू, मैले मेरो छोरीलाई पनि फोन गरिहालेँ। अनि अघि नै उनीहरू त तपाईँहरूलाई थाहा दिँदै थियो, अघि नै उनीहरू काठमाडौँ पुगिसकेका छन् होइन। अब कुद्दैछन् अरे, एकैछिनको एकैछिनमा हेरिदिनु न। अघिसम्म भर्खर बिहान हिँडेको, अघि काठमाडौँ पुगेर घुम्दैछन्। सुविधा भइसकेपछि त राम्रो क्या। अब यो प्लेनबाट जानु चाहिँ सजिलो रहेछ काठमाडौँ, अलिकति खर्चिलो भए पनि सजिलो के। ताप्लेजुङबाट डाइरेक्ट काठमाडौँ सुइँ गयो, आनन्द, एक घन्टा पुगिहाल्छ। अब मेरो त दारी कति लामो लामो भएछ। अब दारी सारी सबै काट्छु। अनि लियोलाई अब नुहाउनु जानुपर्ने छ, लियोलाई गएर नुहाइदिन्छु, त्यसलाई अत्याधिक गर्मी भएको छ साथीहरू। अब लियोलाई नुहाउँदा एकैचोटि भेटौँ ल। साथीहरू, म चाहिँ ल्याम्बोर्गिनीमा चढिसकेँ। अनि यो हाम्रो आज चाहिँ यतातिरको मौसम चाहिँ यस्तो खतरा छ कि होइन, ठ्याक्कै तराई जत्तिकै घाम छ हौ। आम्मामा, हेरिदिनु त यस्तो घाम लागिरहेछ होइन, यस्तो घाम लागिरहेछ, तराई जत्तिकै घाम लागिरहेछ साथीहरू। अब म जान्छु बजार गएर तेल पनि अलिकति लाउनु पऱ्यो। ल्याम्बोर्गिनीमा तेल पनि सिद्धेछ, ल्याम्बोर्गिनीमा तेल पनि सिद्धेछ, तेल लगाउनु पऱ्यो। अहिले बजेछ 11 बजेर 18 मिनट गइसकेछ। अब जाने हो बजार है साथीहरू। फाइनल्ली साथीहरू, म चाहिँ बजार पनि पुगेर आइसकेँ घरमा। आज म एक्लै, तपाईँहरूलाई थाहा छँदैछ, आज फ्राइडे म एक्लै भएँ, सधैँ बुढी हुन्थ्यो, छोरी हुन्थ्यो, छोरो पनि स्कुलबाट त आइहाल्थ्यो। अब भरे छोरो त स्कुलबाट आउँछ आउनु त होइन। अनि बाबा र छोरो मात्रै छौँ आज घरमा। यस्तो धेरै अल्छी लागिरहेछ साथीहरू, यता जाँदा पनि हुँदैन, उता जाँदा पनि हुँदैन। नानीहरू काठमाडौँ गइहाले, बुढी पनि काठमाडौँ गइहालिन्। अब यस्तो झ्याउ भइरहेछ होइन एक्लै। सधैँ बुढी हुँदा चाहिँ बाहिर कतिखेर जाउँ कतिखेर निस्क्यौँ हुन्थ्यो, बाहिर जाँदा पनि बाहिर गएर पनि अब कतिखेर घर जाउँ, घरमा गएर बसौँ फिल हुने क्या। अब बुढी काठमाडौँ गएपछि त झ्याउ पो भयो त, बुढी नहुँदा त एक दुई दिन त अरे क्या लास्टमा चाहिँ। झ्याउ भन्नाले कस्तो भने नि साथीहरू, के हो के नभएको के नभएको फिल हुँदो रहेछ क्या। अब बुढीलाई अलिकति फोन गर्नु पऱ्यो। गर्मी फेरि यस्तो गर्मी छ साथीहरू, अत्याधिक धेरै गर्मी छ। बुढीलाई एकचोटि कल लाउनु पऱ्यो। यो कस्तो यार क्यामेरा त के हो, यस्तो चाहिँ भयो। अब चाहिँ हुन्छ ल। ल साथीहरू, अब बुढीलाई एकचोटि कल लाउने, फोन गर्नु पऱ्यो, के भन्छ बुढीले। कहाँ पो छ हौ मेरो मोबाइल? यहाँ छ, यहाँ छ, यहाँ रहेछ। बाहिर यस्तो गर्मी छ फेरि साथीहरू। अब त्यो एउटा भाइलाई पनि फोन गर्नु पऱ्यो, अनि फोन गरेर गेम खेल्नु जानुपर्छ जस्तो छ है, गेम खेल्नु जानुपर्छ जस्तो छ। ए अनि साथीहरू, साँच्ची नै मैले चाहिँ अस्ति हजुरलाई देखाएको थिएँ नि, DJI को माइक युज गरिरहेको छु होइन, यो माइकबाट बोलिरहेको छु। कस्तो सुनिरहेछ कमेन्ट पनि गर्नु होला है। यहाँनिर राखेर खोइ टाँसिँदैन त हौ, टाँस्यो, ल ठिक छ टाँसियो। अब बुढीलाई म एक कल हान्छु, बुढीलाई फोन, बुढीले के भन्छ, कहाँ कुद्दै होला बुढी होइन, बिचरा बिजोग छ नि। बुढीलाई फोन गरौँ है के भन्छ। यो चाहिँ उल्टो अलिक अप्ठ्यारो तरिकाले राखेको छु मैले। बुढी फोन उठेन। वाउ साथीहरू, बाहिर हेरिदिनु त घाम, आम्मामामामा, बाहिरको यस्तो घाम छ, यस्तो घाम छ। यो एरिया जहिले तहिले मैले यही एरिया देखेर हुन्छु साथीहरू।
हेलो।
हेलो बुढी,
हेलो।
रुम पुग्यो?
के को पुगेको नि।
अनि
यहाँ खाना खाएर आउँदैछु।
ए होटलबाट
अँ।
भर्खर खाना खाएको?
भर्खर नि हौ, बस्दा बस्दा घुम्दा घुम्दा कति घुम्यौँ घुम्यौँ अनि गाडीमा कुदेर।
त्यस्तो धेरै घुमेको?
अँ।
आम्बो। अनि
ल ल ल। अहिले।
ए ल लु, रेस्ट रुम पुगेपछि फोन गर्नु नि।
हेलो। अनि यो मेरो पासवर्ड के अरे?
के चाहिँ?
नोट पनि मोबाइलमा हो, खोलिएन नि त अनि त्योदेखि त।
के
पासवर्डै नि अनि।
ब्याङ्कको?
अँ।
ब्याङ्कको त्यहाँ नोटमा राखिदिएको छु त मैले,
नोट पनि।
त्यहाँ नोट भन्ने छ, त्यहाँ नोटमा राखिदिएको छु पासवर्ड है।
ल म अहिले खोज्नु ल ल हेर्छु
ल
ल अहिले।
साथीहरू यस्तो छ, मैले ब्याङ्कको पासवर्ड चेन्ज गरेर नोटमा राखिदिएको थिएँ, बुढीले त्यो पनि खोलेन भन्दैछ। अब के गरेर पेमेन्ट गर्छ पैसाहरू होइन, पैसा बोकेर लगेको छैन होला, के गरेर गर्छ अब आफै गर्छन्।
गर्मी यस्तो छ नि साथीहरू बाहिर त, आम्मामा ताप्लेजुङमा तराई जतिको गर्मी छ, झन् तराईमा के होला अब, तराईका मान्छे कसरी बस्छन् थाहा छैन। ताप्लेजुङमा यस्तो गर्मी छ नि, अब्बो यति धेरै गर्मी हुँदा त कसरी थाम्ने हो। तराईमा कसरी बस्छन् मान्छेहरू यार, तराईमा कसरी बस्छन्। तराईमा सेवा सुविधा धेरै भएर होला साथीहरू, उहाँ त बाध्यताले बसेको कि रहरले पनि बसेको होला हौ। हेरिदिनु न बाहिर, आम्मामामा यस्तो घाम टलल भइरहेछ। यो घाम देख्दा त मलाई तिन छक्क लागिरहेछ आज चाहिँ। म सधैँ घरमा, अस्तिको फ्राइडे पनि घरमा खासै बसिनँ, त्यही भएर वास्ता हुँदैन थियो। आज त आज दिउँसोभरि टाइम पास गर्नु पनि अत्याधिक गाह्रो छ। अब तल जान्छु, तल गएर म जुस बनाएर खानु पऱ्यो साथीहरू। उसको के भन्छ त्यो ड्रागन फ्रुटको जुस बनाएर खानु पऱ्यो, कस्तो हुन्छ। अनि लियोको कपाल पनि काटेर त्यसको कपाल पनि कोरिदिनु पर्नेछ। त्यस पछाडि जानुपर्छ होला सायद गेम खेल्न। अब आज दिउँसोभरि कामै केही छैन होइन, गेम खेलेर आउनु पऱ्यो। छोरो पनि ठिक्क आइपुग्छ त्यस पछाडि। अनि बाउ र छोरो खानासाना बनाउने, खाने सुत्ने। अनि बुढीले चाहिँ हिजो नै साथीहरू अर्को कुरा, बुढीले हिजो नै सुँगुरको मासु अर्डर गरिदिएको छ माथि सङ्गीता दिदीकोमा। सुँगुरको मासु मैले आज 2 केजी लिएर आएको छु। अब बाबा र छोरोको लागि 2 केजी सुँगुरको मासु साथीहरू के हुन्छ अब हेरौँ है त। साथीहरू यो चाहिँ ड्रागन फ्रुट अघि बिहान पनि मैले खाएको थिएँ, तपाईँलाई देखिहाल्नुभयो। अब यो सानो पिसलाई चाहिँ टक्कसँगले म यसलाई चाहिँ आज चाहिँ ग्राइन्डरमा हालेर जुस बनाएर खानु पऱ्यो। अघि बिहानको मैले खाइसकेकै थिइनँ, यहाँनिर हेरिदिनु न, यो खानै सकिनँ होइन। अब यसलाई चाहिँ म मिल्काइदिन्छु अनि अर्को चाहिँ जुस बनाउनु पऱ्यो। यो चाहिँ त्यतिकै खेर गयो कि, यो ड्रागन फ्रुट त्यतिकै खेर गयो। अब एउटाको चाहिँ म जुस बनाएर खाने हो। साथीहरू तलै फालिदिनु पऱ्यो, माटो माटो हुन्छ कि माटो यहाँ फालिदिउँ न त। ल्या सुकेर तिनीहरू पलाए, ड्रागन फ्रुट पलाए। अनि ड्रागन फ्रुटको बच्चा पलायो भने त होइन मजाले अनि चाहिँ रोपिदिने हो। यस्तो रातो खाले ड्रागन फ्रुट चाहिँ अब जुस पनि रातो नै। यो मुसालाई बुढीले उ राखिदिएको रहेछ, मुसा पो गनाएको कि के गनाएको, अत्याधिक साह्रो गनाइरहेछ साथीहरू। के भएको म खोज्छु। यो जुस बनाइसकेपछि कस्तो हुन्छ, एकैचोटि जुस बनाएपछि खाँदा भेटौँला ल साथीहरू। साथीहरू मैले यति रेडी गरेको छु ड्रागन फ्रुट, अनि यहाँनिर अलिकति बदाम पनि राखेको छु। बदाम त होइन साथीहरू, ओखर पनि राखेको छु। मैले खोजेको थिएँ केरा, केरा नै पाएन कि, यहाँ ल्याएको त थियो, सिद्धिएछ। अब म यसको बनाउँछु ल साथीहरू जुस। हेरिदिनु त साथीहरू, मैले जुस बनाएँ, यस्तो सोलिड टाइपको जुस। यो उसको जुस बनाएको के भन्छ, यो उसको जुस बनाएर छु, के भन्छ यो ड्रागन फ्रुटको जुस, स्पेसल टाइपको ड्रागन फ्रुटको जुस छ साथीहरू यसमा चाहिँ। अब यो टक्क खाने हो, कस्तो हुन्छ यहाँ चेक गरौँ है त। ल एकचोटि हेरौँ, खाएर हेरौँ कस्तो हुन्छ जुस। ल साथीहरू चेस है ड्रागन फ्रुटको जुस। दामी हुँदो रहेछ ल। भन्नुभएको चाहिँ ल साथीहरू यस्तो भयो, पसिना यति धेरै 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 आइरहेछ। यतापट्टि हाम्रो साथीहरू ओखरे साउजीको खै पसिना, ओखरे साउजीको पसिना, ओखरे साउजीको पसिना। साथीहरू यत्तिको एक्सर्साइज भयो पुरै, म त गलेर होइन लित्तै भयो। अब जाने हो घर। साथीहरू आजको दिउँसोको खाजा चाहिँ मैले बनाएँ। दिउँसो त के भन्नु, 5 बजिसकेछ। 5 बजी आएर गेम खेलेर आएर खाजा बनाउँदैछु। मेरो छोरो अघि नै स्कुलबाट आइसकेछ होइन। छोरो आइसके पछाडि पनि खाजा अब बनाइदिने कोही पनि थिएन, मैले आफै खाजा बनाइदिएँ। छोरो र बाबाको लागि चाहिँ मैले नुडल्स तयार गरेँ। यहाँ चाहिँ अन्डा प्लस बन्दाकोपी र चाउचाउ लगाएर बनाएको यस्तो टाइपको छ होइन। तर कस्तो छ हेरौँ, हेर्दा चाहिँ मिठो टाइपको देखिँदैन, खाँदा कतिको मिठो छ साथीहरू चेक गरौँ है त। अनि अब मेरो बुढीलाई पनि फोन गरौँ भन्दैछु, तर कहाँनिर व्यस्त छ होला। अब एकछिनमा बुढीलाई पनि फोन गर्छु, भिडियो कल गर्नु पऱ्यो भन्दैछु। एकदमै कस्तो फिल भइरहेछ कि आज त मलाई साथीहरू, एकदम त्यो सुनसान के नभएको के नभएको फिल भइरहेछ। अब बुढीलाई फोन गर्छु। ल साथीहरू बाबा र छोरोको चाहिँ अब चेसमा भिडन्त भयो। मेरो छोरो र बाबा हामी दुईजना मात्रै छौँ आज घरमा चाहिँ। छोरी र छोरी र छोरोको मामु चाहिँ काठमाडौँ, अघि नै मैले धेरैचोटि भनिसकेँ। कुन चालेको छोरो? त्यो पिउसा? यो त मरो त अनि। ए झन्डै मैले त देखिनँ हौ, अब चाहिँ मरो है। साथीहरू अब मेरो छोरोले चेस खेल्नु सिक्दै हुनुहुन्छ, म पनि सिक्ने नै हो। यो पोइन्ट चाहिँ कति कति आउँछ भनेर मलाई केही पनि थाहा छैन। छोरोलाई चाहिँ पोइन्ट पनि सबै थाहा छैन र पोइन्टहरू पनि थाहा छैन, सबै थाहा छ। अब खतरा चेस प्लेयर बनाउँ भनेको छोरोलाई। छोरोले चेस खेल्नु कतिको इन्ट्रेस्ट छ, रुचि कतिको छ चेस खेलमा?
अलिअलि।
अलिअलि मात्रै। ल साथीहरू अब हामी एकछिनमा खाना खाने। मैले खानाहरू अघि नै रेडी गरिसकेको छु। आज बनाएको छ हामीले सुँगुरको मासु। बेलुका चाहिँ अघि बिहान चाहिँ हामीले कुखुराको मासु खाएको थियौँ र कुखुराकै मासुको अचार पनि खाएको थियौँ भने र। अनि आज बेलुका पनि मैले सब्जी चाहिँ केही पनि बनाएको छुइनँ। सुँगुरको मासु चाहिँ यस्तो बबाल तरिकाले बनाएको छु, त्यहीसँग खाने हो खाना। साथीहरू अब एकछिनमा खाना खाँदा भेटौँ। अब छोरोले मन्त्री त्यहाँ निकाल्यो, मैले के गर्ने भन्ने सोच भयो क्या। अब म क्यासल गर्छु ल, क्यासल। ल साथीहरू अब एकछिनमा भेटौँ ल खाना खाँदाखेरि। ल साथीहरू अब हाम्रो चाहिँ बेलुकाको खाना खाने बेला पनि भइसक्यो। आज बिहानदेखि बेलुकासम्म हामी भिडियो बनाउँदैछौँ। यतापट्टि मेरो छोरो सधैँ यहाँनिर छोरी, यहाँनिर छोरीको मामु र छोरोको मामु हुन्थ्यो। आज चाहिँ हामी दुईजना मात्रै छौँ, सिर्फ दुईजना। अनि सुँगुरको मासु यति धेरै बनाएको छ, अघि मैले भनेको थिएँ नि सुँगुरको मासुको पनि ग्रेभी टाइपको सुँगुरको मासु बनाएको बाबा र छोरोको लागि। अब खाने हो कस्तो छ हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने देखिएको त छैन खासै। सुँगुरको मासु साथीहरू, सुँगुरको मासु अलिक छिप्पेको सुँगुर छ जस्तो छ होइन। पाक्यो पाकेन छोरो? पाक्यो छ छ छ छ।
पाक्यो।
अब अरे हो यो त के हो, यो त गएको छैन क्या हो। सब्जी साथीहरू यही बन्दाकोपी छ होइन। वाउ ग्रेभी त बबाल भएछ होइन र मासुको ग्रेभी, तर कस्तो छ अब म टेस्ट गर्दैछु। यतापट्टि छोरो, मेरो छोरो, बाबा र छोरो दुईजना मात्रै आज। बिहानदेखि बेलुकासम्मको भिडियोमा यही भात खाएको, यताउता हिँडेको, घरमा बसेको मात्रै छ साथीहरू। ल चेस है। मिठो भएछ। ल अब एकैचोटि खाना खाइसकेपछि भेटौँ ल साथीहरू। सेतो एउटा यम्मी। ल साथीहरू म चाहिँ यति धेरै काम टोटल्ली सबै सिद्ध्याएर रुममा आइपुगेँ। अब यहाँनिर छ म सुत्ने रुम चाहिँ। अनि टोटल्ली काम गर्यो, किचनको काम धन्दा होइन, खानादेखि लिएर सब थोक सरसफाइ गरिसकेर आएर म घरमा यहाँनिर रुममा आइपुगेँ साथीहरू।
आजको दिउँसोभरि यसरी नै बित्यो मेरो चाहिँ साथीहरू। एक्लै हुँदा एकदमै के भन्छ खल्लो हुँदो रहेछ। अब बुढीको फेरि उतापट्टि पनि होटलमा बसिसकेको थियो, फेरि आमाको ढाड अलिक धेरै दुख्यो अरे, त्यही भएर फेरि आमालाई भेट्नु जानुपर्ने भयो उता तुम्बाकोमा। सायद अब बुढी उता गएर फोन गर्छ होला, उनीहरू उता गएको पनि तनावै भएछ, सरी। ल साथीहरू, आजको भिडियो एकदमै धेरैभन्दा धेरै लामो भयो। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट पनि गर्नुहोस्। यदि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब आउँदो दिनमा चाहिँ हामी नयाँ नयाँ कन्टेन्ट लिएर हजुरको सामु आउनेछौँ। बिहान यो के भयो यार, ड्याक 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 भइरहेछ त। आउनेछौँ साथीहरू। यति भन्दै आजलाई भने यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।